नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यो भएन त्यो भएन, यसो गरिएन त्यसो गरिएन भन्नका लागि धेरै छन् हामीसँग। अझ भनौं, हुन नसकेको र नकारात्मक खबर सुन्ने बानी नै परिसकेको छ हामीलाई। तर यही परिवेशभित्र पनि कयौं आश लाग्दा कामहरू भइरहेका छन्। विदेश जानु औसत नेपाली युवाको बाध्यता हो, तर कतिपय यस्ता युवा पनि छन् जो देशमा जसले विदेशको साटो स्वदेश नै रोजेका छन् र आफ्नै माटो खुस्रिएर पौरख देखाएका छन्। आज हामी तपाईलाई त्यस्तै एउटा उदाहरण देखाउँछौं। यो बाराको निजगढ नगरपालिका। नगरपालिका नजिक थुप्रै खेतीयोग्य जमिन छ र केही वर्ष अघिसम्म सयौं बिघा जग्गामा उखु खेती गरिन्थ्यो। उखु पनि मज्जाले सप्रिन्थ्यो यहाँ, तर उखु पटक्कै भरपर्दो बाली हुन सकेन। जति सप्रिए पनि, जति राम्रो भए पनि उद्योगहरूका लागि मात्रै, किसानका लागि केही नहुने भइरहेको थियो। कौडीको भावमा चिनी मिललाई उधारोमा उखु बेच्न बाध्य थिए किसान। यसरी उखु खेतीबाट पीडित बारा निजगढका किसानहरूमध्ये केहीको दिमागमा वैकल्पिक नगदे बालीको सोच नआएको होइन, तर त्यसको कार्यान्वयन पनि कम चुनौतीपूर्ण थिएन। त्यसका बावजुद केही जागरूक किसानले विकल्पको रूपमा केरा खेती रोजे।
बाराको निजगढमा पहिले सयौं बिघामा उखु खेती लगाउने गरिन्थ्यो, तर अहिले त्यही जग्गामा केरा खेती उत्पादन भइरहेको छ। यहाँ पहिलाका किसानहरूले लगाएको उखु खेतीको समयमा पैसा नआउने र धेरै मेहनत खर्चिँदा पनि त्यसको उचित मूल्याङ्कन नहुने कारणले गर्दाखेरि अहिले केरा खेती गर्न गरेका छन्।
उनीहरूले रोजेको केरा खेतीको विकल्प सही साबित भयो। सोचे भन्दा पनि राम्रो उत्पादन दिन थाल्यो केराले र उखुभन्दा निकै सहज रूपमा प्रतिफल दिन थाल्यो। अझ भनौं, निजगढका किसानहरूले केरा होइन सुन नै फलाउन थाले आफ्नै खेतबारीमा। यिनी निजगढ नगरपालिका 9 का मुरारी खनाल, जसले आफ्नो 4 बिघा जमिनमा केराको व्यावसायिक खेती गरेका छन् र उनको जमिनमा 4800 बोट केरा छ यति बेला। उनी भन्छन्, विगतमा उखु खेतीमा धेरै दुःख पाइयो, तर अहिले रोजेको विकल्प ठिक भएछ भन्ने लागेको छ।
केरामा राम्रै हुन्छ भन्ने भएर अनि उखु छोडेर अनि केरातिर लागेको हामी।
किन छोड्नुभयो उखु?
उखुको समस्या, उखुको पेमेन्टलाई पनि गाह्रो, अनि सबभन्दा गाह्रो पेमेन्ट हो। अनि त्यसभन्दा पछाडि चाहिँ अब जाना लेबरहरू काट्नेहरूको त्यस्तो समस्याले गर्दाखेरि अनि हामीले चाहिँ उखु बिस्तार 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 गरेर धेरै उखु छोडियो नै। अहिले निजमा केरा मात्रै धेरै छ।
उनी भन्दै थिए, पहिला म 4 बिघामा उखु लगाउँथे, तर उत्पादनको प्रतिफल निश्चित थिएन। कति उखु त खेतमै सुक्थ्यो, खेतीका लागि लागेको लगानी पनि उठ्दैन थियो। तर अहिले उनी खुसी छन्। आफ्नो खर्च कटाएर पनि वार्षिक बिघाको 4 लाखसम्म कमाई हुन्छ। वर्षको अहिलेको उनको आमदानी कम्तीमा 10 लाख रुपियाँ छ।
केराको अब चाकरीमा भर पर्ने रहेछ, त्यसको सेवाहरूमा होइन, सेवाहरूमा राम्रोसँग गऱ्यो भने 3.5 लाखसम्म केरामा हुन्छ। तर हामीले अलिकति धेरै गर्दा त्यति सेवा पुर्याउन नसके पनि कमसेकम 2.5 लाख रुपियाँ बचत हुन्छ
सबै खर्च काटेर वर्षको बिघाको।
वर्षको बिघाको।
यिनी चाहिँ निजगढ नगरपालिका 8 घर भएका शिव नेउपाने। उनले 4.5 बिघामा 6000 भन्दा बढी केराको बोट लगाएका छन्। उनी पनि पहिला आफ्नो सबै जमिनमा उखु खेती गर्थे। त्यति बेला उखु चिनी उद्योगलाई बुझाएको 2 वर्षसम्म पनि पैसा नदिने भएपछि यति बेला केरा खेतीतर्फ लागेको उनी बताउँछन्।
त्यो पनि समयमा मेलले पेमेन्ट गर्दैन थियो। अब यसपालि उखु दियो, अर्को साल पनि पैसा दिने ग्यारेन्टी नहुने, कहिले 2 वर्ष 3 वर्षको एकैचोटि दिने, कहिले 3-4 वर्षमा पनि नदिने। यो कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ खास गरी निजगढमा उखु खेती क्रमशः घट्दै गएको पेमेन्टकै समस्याले हो।
उनी भन्छन्, सबै खर्च कटाएर वर्षमा 4.5 बिघाबाट 13 लाख भन्दा बढी आमदानी भइरहेको छ। उनी जस्ता कैयौं किसानहरू छन् जो अहिले केरा खेती र त्यसबाट भइरहेको आमदानीले दङ्ग छन्। त्यही मध्येका यी गोविन्द प्रसाद खरेल।
जो निजगढमा केराको व्यावसायिक खेती सुरु गर्ने अगुवा मध्येका हुन्। उनले पनि 1.5 बिघा केराको खेती गरेका छन्। सुरुमा केरा खेती गर्दा गाउँका मानिसले हात्ती आउने र सबै नष्ट गर्ने भन्दै आलोचना गर्ने गरेको सम्झन्छन् उनी। तर पहिले आलोचना गर्नेहरू अहिले सबै सहयोग गर्छन्।
सुरुवात तपाईँको 15 कट्ठाबाट सुरु गरेको थिएँ। गर्दा तपाईँको साह्रै राम्रो भयो केरा। अब 40,000 तपाईँको उखु बेच्दाखेरि यो 15 कट्ठामा आउँथ्यो भने मैले पहिल्यै साल तपाईँको 2.5 लाख रुपियाँ लिएँ त्यतिखेर केराबाट। त्यहाँबाट सुरु गरेपछि जति तपाईँको अरू किसानहरूलाई अलि हिचकिच गरिरहनु भएको थियो, यो केरा तपाईँको रोप्नलाई अब हात्ती आउँछ, केरा रोप्नु हुँदैन निजगढमा, अब हाम्रो घर भत्काउँछ भन्न आत्तिनुहुन्थ्यो साथीहरू। अनि पछि तपाईँको बेचेर पैसा तपाईँको लिएको देख्दाखेरि अनि उहाँहरूले लगाउनलाई अलिकति आत्तिनु भएको हुनाले उहाँहरूलाई एक धुर जग्गा तपाईँको नाप्नुहोस्, एक धुरमा कति बोट छ, बजारको मूल्यमा कसरी बेचिया छ, त्यही हिसाबले मात्रै तपाईँहरू सुरु गर्नुहोस् भनेपछि सिङ्गौलमा तपाईँको सिद्धिबहादुर थापाले आएर गनेर हेरेर त्यहाँबाट सुरुवात गर्नुभयो। गरेपछि धेरै राम्रो तपाईँको उखु खेतीको त 3 डबलै तपाईँको पैसा आयो भनेर उहाँले तपाईँको व्यापक तरिकाले सिङ्गौलमा सुरुवात भयो। अनि फेरि तपाईँको निजगढमा फर्केर आएर अहिले तपाईँको मोटामोटी हाम्रो तपाईँको 850 बिघा जति तपाईँको केरा लागिसकेको छ। फेरि अरू साथीहरू तपाईँको अब केरै खेती यो निजगढलाई पागड क्षेत्र नै सुरुवात, अब एक गाउँ एक उत्पादन केरै गर्नुपर्छ भन्ने सबैलाई लागेर सुरुवातमा अगाडि बढिरहेछ।
केरा खेतीमा रमाइरहेका र कमाइरहेका किसानहरूलाई अहिले यस्तो पनि लागिरहेको छ कि राम्रोसँग गर्न सक्यो भने स्वदेशमै पनि विदेशमा भन्दा बढी कमाउन सकिन्छ। आफ्नै छर छिमेकबाट विदेश जाने युवाहरूले भन्दा आफूहरू यही बसेर गरेको कमाईले सन्तुष्टि पनि दिएको छ उनीहरूलाई।
यहाँ एकदम आरामसँग सकिन्छ। विदेश तपाईँको खाडी मुलुकमा जानुभन्दा यहाँ बसेर तपाईँको केरा सुरुवात गरेर अमेरिकाको पैसा यहाँ कमाउन सकिन्छ। तपाईँको आफ्नो जमिन कमै छ भने पनि भाडामा लिएर पनि ठेक्कामा अब यहाँ उखु खेती गर्दा 1000 रुपियाँ कट्ठामा तपाईँको जग्गा तपाईँको फालाफाल जग्गा भएको आज तपाईँको 4500 5000 राम्रो जमिनलाई तपाईँको कट्ठाको पुर्याइसक्यो यही केराले। अब यो केरा खेती गरेपछि तपाईँको विदेश जानुपर्छ भन्ने छैन। केरामा चाहिँ स्याहार सम्भार बढी गर्नुपर्छ, ध्यान दिनु पर्यो, अब व्यवसाय तरिकाले गर्नु पर्यो। जे खेती गर्दा पनि एउटै खेती गर्नुपर्छ।
2-3 किसानले जोखिम मोलेरै सुरु गरेको केरा खेतीले यति बेला निजगढ आसपासका 1400 बिघा भन्दा बढी जमिन ओगटेको छ। एकपटक लगाएपछि 3 देखि 5 वर्षसम्म निरन्तर उत्पादन मिल्ने भएकाले पनि धेरैको आकर्षण बढेको छ यसतर्फ। यिनीहरू त प्रतिनिधि उदाहरण मात्रै हुन्। जब यिनीहरूले बारामा उखुको साटो केरा खेती गर्न थाले, त्यसपछि अरू कैयौं किसानहरू केरा खेतीतर्फ आकर्षित हुन थाले। अहिले सयौं बिघा जमिनमा केरा खेती भइरहेको छ र एक बिघाबाटै खर्च कटाएर वार्षिक 4-5 लाख रुपियाँ कमाई भइरहेको छ। यद्यपि उनीहरूले मनग्गे आमदानी गरिरहँदा कैयौं समस्याहरू पनि झेलिरहेका छन् र चुनौतीहरूको सामना पनि गरिरहेका छन्। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पछिल्लो समय बारामा केरा खेती निकै फस्टाएको छ। कुनै दिन थियो त्यहाँका किसानहरूले नगदे बाली भनेको निर्विकल्प रूपमा उखु मात्रै रोज्थे। उत्पादन मात्रै गर्ने, बजार पनि पाउने तर पैसा नपाउने समस्याबाट पीडित भएका थिए उनीहरू, जसको विकल्प अहिले उनीहरू आफैले खोजेका छन्। हुर्कन समय नलाग्ने, उत्पादन भए पनि बजारमा जुनसुकै बेला पठाउन सकिने र मूल्यमा त्यति धेरै उतार चढाव पनि नहुने, यो भएकाले किसानहरू दङ्ग छन् यति बेला। यद्यपि कतिपय समस्याहरू र चुनौतीहरू पनि छन्।
बाराका खेतीयोग्य जमिनमा पहिला सयौं बिघामा उखु खेती हुन्थ्यो, तर पछिल्लो समय त्यहाँका किसानहरूले उखु खेती छोडेर व्यावसायिक रूपमै केरा खेती गर्न थालेका छन्। हो, जिल्लामा पछिल्लो समय केरा खेतीबाट किसानहरूले वार्षिक लाखौं रूपियाँ आमदानी गर्दै आएका छन्।
तर भारतबाट खुलेआम केराको आयात हुँदा नेपाली केरा उत्पादन गर्ने किसानहरू मारमा परेका छन्। भारतबाट नेपालमा 3 शीर्षकमा केरा आयात हुँदै आएको छ। गत वर्ष बनाना फ्रेस अर ड्राई शीर्षकमा 22,49,03,000 रुपैयाँ भन्दा बढीको केरा आयात गरिएको थियो। त्यस्तै बनाना शीर्षकमा 6,57,43,000 रुपैयाँको केरा आयात भएको छ। अर्को शीर्षकमा पनि केरा आयात भएको छ। प्लान्टेन शीर्षकमा 1,01,077 केजी केरा आयात गरिएको छ। नेपालको हरेक क्षेत्रमा परम्परागत रूपमा स्थानीय जातका केरा उत्पादन हुने गरे पनि तराई क्षेत्रलाई बढी उर्वर मानिन्छ। पूर्वदेखि पश्चिमसम्मको तराई क्षेत्र केरा खेतीका लागि उर्वर भूभाग हो। चितवन, सुनसरी, मोरङ, कञ्चनपुर, कैलाली, बारा, पर्सा लगायत जिल्लामा व्यावसायिक केरा खेती हुँदै आएको छ। चितवनमा मात्र वार्षिक 80 करोड़को केरा कारोबार हुने र त्यहाँ 500 भन्दा धेरै किसान यसमा लागेको बताइन्छ। नेपालमा केरा उत्पादन गर्न सकिने 5055 हेक्टर मध्ये 3627 हेक्टरमा खेती गरिएको तथ्याङ्क छ। उत्पादन 51,590 मेगा टन छ। तर यसमा पनि विभिन्न चुनौतीहरू रहेका छन्।
चुनौतीहरू दुई तीन किसिमका छन्। पहिलो कुरो त जुन स्थानीय निकायले यो अहिले स्थानीय निकायको निर्वाचित भइसकेको हुनाले यसले जुन किसानहरूलाई दिने सेवा सुविधा दिनलाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। र अर्को कुरो यो कृषि सम्बन्धी काम गर्ने साथीहरूले पनि कृषकहरूलाई समन्वय गरेर बेला बेलामा तालिम भ्रमणको आयोजना गर्ने काम गर्नुपर्छ। र यसको चुनौती भनेको अर्को कुरो मेजर चाहिँ बालीमा चाहिँ यो गवारोको प्रकोप बढी देखिन्छ। यसको नियन्त्रणको लागि बेलामा अलि बिखादीहरूको प्रयोग गर्नुपर्ने हुन्छ किसानहरूले। र अलि ठन्डी समयमा सिगाटोका, ब्ल्याक सिगाटोका र येलो सिगाटोका भन्ने रोगले पनि ग्रसित गरेको पाइन्छ। अनि यसलाई पनि हामीले समयमै बिखादीहरूको प्रयोग गर्न सक्यौँ भने बालीहरूलाई उत्पादन बढी लिन सकिन्छ।
नेपालमा मालभोग, झापाली मालभोग, William hybrid, robusta, William hybrid लगायत जातका केरा खेती गरिएको छ। तर सम्भावना हुँदाहुँदै पनि प्राविधिक समस्याले गर्दा कृषकले सक्ने जति उत्पादन बढाउन नसकेको उनी बताउँछन्।
इन्डियाको केरा भन्दा नेपालको केरा चाहिँ महँगो हुनुको कारण इन्डियामा कृषकहरूलाई हरेक कुरामा सुविधा दिएको हुन्छ र नेपालका किसानहरूलाई इभेन समयमा बिउ चाहिँ केराको सकरमा अनुदान दिने समेत पहल कदमी हुँदैन र किसानले इन्भेस्ट हरेक मामलामा गरिरहेको हुन्छ र इन्डियाको केरा किसान इन्डियाको उत्पादनसँग नेपालका किसानहरूले प्रतिस्पर्धा गर्नलाई बहुत चाहिँ नि गाह्रो भएको कारण छ। अनि गभर्मेन्टले पनि यसलाई हामीले किसानहरूलाई केरा खेती गर्ने किसानहरूलाई समयमा बिखादीहरूको चाहिँ छुट, स्प्रेयरहरू बिखादीहरू छर्ने स्प्रेयरहरूमा छुट र बिउहरूमा, बिउ भन्नाले यसलाई सकर भनिन्छ केराको गानाहरूलाई, गानाहरूको 50% देखि 75% सम्म अनुदान दियो भने किसानहरूले अझ यसलाई चाहिँ मूल्य उत्पादनमा कमी ल्याउन सक्छन्।
भारतबाट सस्तो मूल्यमा भित्रने केराको कारण स्थानीय केराले बजार नपाउनु जस्ता उत्पादनदेखि बजारसम्मको समस्याहरू पनि रहेका छन्। त्यसकारण सरकारले पनि केरा खेतीका लागि विशेष व्यवस्था गर्नुपर्ने उनी बताउँछन्।
आत्मनिर्भर केरामा बन्नलाई कुनै त्यस्तो ठुलो कुरो छैन। अन्य बालीको तुलनामा केरामा 3 गुणा बढी, 3-4 गुणै बढी आम्दानी देखिएको छ र जस्तो उखु खेतीभन्दा त 3 गुणा छ, अन्न बालीभन्दा 5औं गुणा 10औं गुणा बढी छ। र यसमा चाहिँ हामीले सबैभन्दा ठुलो कुरो किसानहरूलाई दिने सेवा सुविधामा गभर्मेन्टले कागजमा अलिकति प्रचारबाजी गरेको देखिन्छ, तर व्यवहारमा किसानहरूलाई दिएको महसुस छैन।
वर्षेनी आउने हावाहुरीको कारण करोडौंको क्षति हुने गरेको छ। यसलाई जिल्लाका केरा उत्पादक किसानहरूले केन्द्रसम्म पहल गर्दा पनि राहत पाउन सकेको अवस्था छैन।
निजगढका किसानहरूले जसरी केरा खेती गरेका छन्, उनीहरूले सरकारसँग अपेक्षा गरेका छन् कि केरा खेती गर्नका लागि आफूहरूलाई दक्ष तालिम र कामदारको व्यवस्था गरिदिएको भए केरा खेतीमा नेपाललाई आत्मनिर्भर आफूहरूले बनाउन सक्छु भनेर यिनीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसकारण सम्बन्धित निकायले समयमै ध्यान दिएको भए केरा खेतीमा नेपाल आत्मनिर्भर हुने थियो।
त्यसैगरी बाली बीमा कार्यक्रमको विषयमा धेरै सुन्ने गरिएको भए पनि बीमा कम्पनीहरू कृषकको फार्मसम्म सहकार्यका लागि आएका छैनन्। हावाहुरीले पुर्याएको क्षतिको कारण हो वा प्रक्रिया नै झन्झटिलो भएर हो, यो क्षेत्रमा काम हुन सकेको छैन। सँगैको छिमेकी देशमा कृषि उत्पादनका लागि 80% सम्म अनुदानको व्यवस्था छ। तुलनात्मक रूपमा ज्यादै कम सहयोग र प्राविधिक सिपको अभावमा नेपाली किसानले उत्पादन गरेको केराको मूल्य भारतीय केराको मूल्यसँग प्रतिस्पर्धा गर्न सक्ने तहमा छैन, जसतर्फ सरकार र सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ।
अहिले जति उत्पादन भइरहेको छ, प्राविधिक रूपमा सहयोग र साथ हुने हो भने अझै धेरै उत्पादन गर्न सकिन्छ भन्नेमा दुई मत छैन। जति भइरहेको छ त्यति पनि किसान आफ्नै बुताले भ्याएसम्म गरिरहेका छन्। यसलाई अझै व्यावसायिक बनाउन सकिने र उत्पादन बढाउन सकिने प्रशस्तै सम्भावनाहरू छन्। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बारामा पछिल्लो समय केरा खेतीमा लागेका किसानहरूको कथा देखाइरहेका छौं आज। यस्ता किसान जसले केही वर्ष अघिसम्म उखु खेती गर्थे, नगदे बाली भनेकै त्यही थियो उनीहरूका लागि, तर त्यसबाट वार्षिक रूपमा घाटा मात्रै भयो, प्रगति हुन सकेन। बजार पाए पनि मूल्य नपाउने समस्याबाट गुज्रनु पर्यो सधैँ, जसको विकल्पका रूपमा कैयौं युवाहरू ऋण काटेर विदेश पनि गए। तर त्यहीका केही जागरुक किसानले विकल्पका रूपमा केरा खेती रोजे, जसबाट उनीहरूले सन्तोषजनक कमाई गरिरहेका छन्। यति हुँदाहुँदै पनि उनीहरूको प्रयासबाट जति फाइदा लिन सकिन्थ्यो त्यति अझै हुन सकिरहेको छैन।
नेपाल सरकारले लिएको थुप्रै उद्देश्य मध्ये दुई उद्देश्य हो युवा स्वरोजगार कार्यक्रम र आधुनिक कृषि प्रणाली। तर के यो उद्देश्य अनुरूप काम भएको छ? के युवा स्वरोजगारमा युवाहरू लगाइएको छ या त्यसमा के काम भइरहेको छ? अनि के कृषिमा सरकारले किसानहरूलाई राहत, अनुदान वा प्रोत्साहन गरेको छ त? यी प्रश्नको उत्तर खोज्ने एउटा माध्यम हो बाराको यो केरा खेती। प्रमुख समस्याका बावजुद पनि युवाहरूले जोश देखाएर बारामा 400 हेक्टर भन्दा बढी जमिनमा केरा खेती गरेका छन्, तर त्यो केराले बजार पाउँदैन र पाइहाले पनि मूल्य पाउँदैनन् किसानहरूले, जुन कुरामा जिल्ला कृषि विकास कार्यालय बारा जानकार छ।
बजारको व्यवस्था गर्दाखेरि के हो भने किसानहरूको सबभन्दा मेन कुरा हो जुन उत्पादन लागत छ, त्यो उत्पादन लागत नै बढी भएको कारणले गर्दाखेरि उनीहरूले जति मुनाफा पाउनु पर्ने त्यति मुनाफा पाइरहेको छैन। एउटा त्यो कुरा। अर्को कुरा जुन उत्पादकत्व हुनुपर्ने, प्रति हेक्टर जति उत्पादकत्व हुनुपर्ने त्यो पाइरहेको छैन। त्यसले गर्दा बीचमा जुन उनीहरूलाई मार्जिन बच्नुपर्ने त्यो पाइरहेको छैन।
हो, किसानको समस्याबारे थाहा त छ कृषि कार्यालयलाई, तर आफ्नै देशमा उत्पादन हुँदा पनि भारतीय केरा ट्रकका ट्रक भन्सारबाट भित्रिन्छ नेपालमा, जसको लागि यिनै निकायहरूले अनुमति दिन्छन्। विदेशबाट फर्किएर आफै केही गरेकाहरूलाई अहिले यो केरा खेती निल्नु न ओकल्नु भएको छ। समस्या के हो र समाधान कसरी हुन्छ सरकारी निकायलाई राम्रोसँग थाहा छ, तर जिम्मेवार निकायका जिम्मेवार व्यक्तिहरू नै समाधानमा लाग्छौं भन्न भन्दा पनि एउटै रटान यो छ कि उनीहरूको खुल्ला नाकाका कारण बजारमा भारतीय केरा बढी छ भनिदिन्छन् उनीहरू।
हाम्रो खुला बोर्डर भएकोले गर्दा र अहिले उदार बजार नीतिले कारणले गर्दा इन्डियाबाट अलि सस्तो दर भावमा केरा आइरहेको छ। त्यसले गर्दा किसानहरूले वास्तवमा जति मूल्य पाउनु पर्ने त्यति पाइरहेको छैन।
सरकारी अनुदान छैन, बजार छैन, भइहाले पनि मूल्य छैन, तर पनि आज नभए भोलि त पक्कै केही हुन्छ भन्ने आशमा छन् किसानहरू र धेरथोर दुःख आफ्नै जन्मभूमिमा गरौं भनेर विदेशिएका युवाहरू नेपाल फर्किएर कृषिमा लागेका छन्। र त केही समय पहिले 10 देखि 15 हेक्टरमा मात्र गरिएको केरा खेती 400 हेक्टर भन्दा बढी क्षेत्रफलमा भएको छ बाह्रमा मात्र। तर कृषि कार्यालयका अधिकारी सजिलै यस्तो भनिदिन्छन् कि फाइदा भएर त किसानहरू आकर्षित भएका हुन्।
केरा खेतीबाट बारा जिल्लाको कुरा गर्दाखेरि दिन प्रतिदिन उनीहरूलाई फाइदै भएर केरा खेती बढाइरहेको छ। यदि घाटा भइदिएको भए सुरुमा केरा खेती निज गभर्मेन्ट एकदम थोरै थियो, 10-15 हेक्टर 20 हेक्टरबाट सुरु गरेको र अहिले आएर 400 हेक्टर भन्दा बढी केरा खेती जानुको कारण के भने त्यसबाट फाइदा छ। तर कुरा के रह्यो भने जति फाइदा हुनुपर्ने त्यति फाइदा छैन। नभए फाइदा नभएको भए किसानले त फाँडेर घटाउनु पर्ने थियो।
हो, सरकारी निकायकै अधिकारीहरूका कारण कृषिमा लागेका किसानहरू निरुत्साहित हुन पुग्छन्। साथ अनुदान, प्रविधिमा सहयोगको कुरा त परको कुरा, तर यहाँ त समस्या थप्ने जस्तै काम भइरहेको छ। र पनि हाम्रो सरकार यो नारा लगाइरहन्छ कि कृषिमा आधुनिकता र युवा स्वरोजगार कार्यक्रम हाम्रो प्राथमिकता हो।
बाराका किसानले जे गरे त्यो उदाहरणीय छ, तर ती किसानहरूले आफ्नो परम्परागत खेतीको विकल्प मात्रै रोजेका हुन्। उनीहरूको रोजाइलाई प्रभावकारी बनाउन सम्बन्धित निकायबाट साथ र सहयोग भइरहेको छैन। छन त किसानहरूको सहयोगका लागि प्राविधिक साथका लागि जिल्ला स्थित कृषि कार्यालय पनि छ। व्यावसायिक रूपमा कृषिमा लाग्ने किसानलाई केन्द्रीय स्तरबाट अनुदानको व्यवस्था पनि छ, तर बाराका ती किसानहरूको प्रयासमा ऊर्जा थप्ने काम हुन सकेको छैन। यदि सरकारी निकायबाट उनीहरूलाई थोरै मात्र सहयोग मिल्ने हो भने पनि थप उदाहरणीय बन्न सक्छ उनीहरूको काम। हवस् त, बारा सहकर्मी इन्दिप कोइरालाको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।